मैले चाहिँ होइन केटा हो, यवीको यो भगवान भन्ने गीत कसम आम्मा कसम होइन मैले सुनेको छुइनँ। सुनेको छुइनँ भन्नाले अब त्यही रिल्सहरूतिर होइन, इन्स्टा अनि टिकटकहरूतिर कता कता सुनेको होइन, तर खोजेर चाहिँ सुन्छु भनेर चाहिँ मैले सुनेको छैन होइन। सो आज चाहिँ म यवीको भगवान भन्ने गीत सुन्न गइरहेको छु केटा हो। तिमीहरूले त सुनिसकेको होला होइन, तिमीहरूलाई कस्तो लाग्छ यवी त तिमीहरूलाई बवाल लाग्छ होला होइन। ल सुन्ने म कस्तो छ के छ है।
10 बजे उठे म कचकच ज्यालो लाए फेरि चुर्तानी मस्तले खानासाना खाए फेरि हाई हुन चटपट एक
आमा फोटोहरू राखिदिएर पछाडि होइन बवाल एमिनेम देख्दैछु होइन, माथि टुपाक छ होइन, यम बुद्ध रहेछ साइडमा, हसल गर्दैछ केटो, जेबिएलको स्पिकर राखेर होइन, चुरोट पनि छ के हो आमा।
कचकच ज्यालो लाए फेरि चुर्तानी मस्तले खानासाना खाए फेरि हाई हुन चटपट एक कलमा घर परेर दानी बट।
के हो यो? के गर्न खोजेको तैँले यो? के लेखिरहेको भने भाइ लेख्नु पर्ने
बिट चाहिँ कसले प्रड्युस गरेको केटा हो? आमा 9.5 मिलियन पो रहेछ त। Saint produce by Saint 6। Alright दामी होला दामी होला। 9.5 मिलियन्स भनेको त बवाल हो त यार।
यहाँ हो क्या, तैँले त्यहाँ होइन लेख्नुपर्ने, बुझिस् नि? त्यो ऱ्याप लेखेर चल्छ घर? जति बेला साथीहरूसँग घुमेको छ, आँखा के भएको तेरो? आँखा देखा त, आँखा देखा त, खै जहिले रातो हुन्छ तेरो आँखा।
जोमा हान्छ होला नि त हो भने
अनि रुम के बनाएको यस्तो? आमा बाउले तँलाई के भनेर पठाएको थियो याद छ? भाइ सुन्न, यहाँ सुन्न, कहाँ गइरहेको भने त?
दामी अब भिड चाहिँ मलाई बवाल लाग्यो।
स्याटरडे सन्डे साथीभाइ साथमा रिजीलाई हानेर रातो छ आँखा टाइममा गराइछ भन्दैछ।
किन आँखा रातो छ तेरो भन्दै थियो होइन, रिजलाई हानेर रहेछ भन्दैछस्।
स्याटरडे सन्डे साथीभाइ साथमा रिजीलाई हानेर रातो छ आँखा टाइममा गराइछ भन्दैछ नाममा, तर घर जाने बाटोमा छ मामा आडिसु भन्दा
तर घर जाने बाटोमा छ मामा, पुलिस छ अरे, कप छ अरे, आँखा रातो छ होइन, जानु भने गिदी हुन्छ भन्दैछ।
रातो छ आँखा टाइममा गराइछ भन्दैछ नाममा, तर घर जाने बाटोमा छ मामा आडिसु भन्दा लाग्यो उसलाई ड्रामा। भन्दैछ मन पर्दैन त्यस्तो गाना, किरा लागेको छ तेरो जरामा, सबै ऱ्यापर्सहरू हुन्छौ नसामा। कुरा
ऱ्यापर्सहरू त्यस्तो आर्टिस्ट मन पर्दैन, त्यस्तो गीतहरू मन पर्दैन भनेर भन्छ अरे। आर्टिस्ट हो भन्दाखेरि पनि होइन त्यस्तो बाल दिएन अरे, टाइप सेट होइन भन्दैछ अरे। सबै किरा लागेछ तेरो जरामा भनेर त्यो रुट चाहिँ बिल्ला छ होइन।
मन पर्दैन त्यस्तो गाना, किरा लागेको छ तेरो जरामा, सबै ऱ्यापर्सहरू हुन्छौ नसामा। कुरा त्यस्तो होइन नि हो, छैन नि बिग्रेको यो सामाजिक कुराले।
म हल्का भिटेनको भाइ यार होइन नि हो भन्ने टाइपको।
कुरा त्यस्तो होइन नि हो, छैन नि बिग्रेको यो सामाजिक कुराले नजान्ने बुढाले आर्टिस्टलाई ट्यापे बनाइदियो। मेरो समाजमा कसैले नगरे कुरा गर्न मनाइदियो, मैले गर्न थालेन राम्रो चरित्रमा माथि खनाइदियो।
अरे
यस्तै कुराहरूले सताउँछ मलाई, त्यही भएर हिँड्छु म रिजलाई चलाए म छु पनि साथीहरू पनि भए गायब, तर गीत लेखी रात काट्ने म र मेरो भाइ, म र
ओके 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 ठिक छ, त्यही भएर हिँड्छु म रिजलाई। केटाहरूले कसैले अब सबैजना आफ्नो बाटोमा छ भन्ने टाइपले भन्दैछ होइन।
थालेन राम्रो चरित्रमा माथि खनाइदियो।
दियो
यस्तै कुराहरूले सताउँछ मलाई, त्यही भएर हिँड्छु म रिजलाई चलाए म छु पनि साथीहरू पनि भए गायब, तर गीत लेखी रात काट्ने म र मेरो भाइ, म र मेरो भाइ। दिनभरि दिदीको स्कुटीमा राइड, आमाले पस्केको
म र मेरो भाइ, म र मेरो भाइ, म र मेरो भाइ, यस्तै एउटा यस्तै यस्तै सेम लाइन यार, यस्तै यस्तै टाइपको लाइन कसको मैले सुनेको थिएँ यार, छ यस्तो टाइप।
रात काट्ने म र मेरो भाइ, म र मेरो भाइ। दिनभरि दिदीको स्कुटीमा राइड, आमाले पस्केको भात नखाई चल्दिने म्युजिक रेकर्ड गर्नलाई। त्यसैले खुस भए बाँच्छु म, दुःखमा हाँस्छु म, थोरै छ मिल्ने साथी उनको लागि खास छु म।
ओके
के होला भविष्य मेरो मलाई के थाहा छैन, चुरोट एउटा केटाहरू चार, लोभ लाग्ने 5 दिन सायद 5 दिन होला म, तर मरेर पुग्नु छ त्यहाँसम्म जहाँ बुद्धको आश्रम छ। अनि भन्न मन छ, मेरो घाँटी च्यापी मार्दे
यो हो, यो पार्ट चाहिँ मैले सुनेको के, यो पार्ट चाहिँ मैले सुनेको के।
मन छ, मेरो घाँटी च्यापी मार्दे भगवान, कि मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान।
भाइ लिपस्टिक राम्ररी हानेन यार
भगवान, कि मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान। दिनभरि चार्जमा कसैले चिन्थेन, सिनियर दाहरूसँग हिँड्थेँ म, जिन्दगी बनायो जस्तो लाग्थ्यो, तर त्यही मेरो नराम्रो दिन रहेछ भनी भाइहरूलाई सम्झाउँछु म, जति सम्झाए नि फेरि मान्दैन, हुन त गलत होइन मेरो भाइहरू पेट भर्न केही नभई सामान डिल हान्दैछ, थाहा छ
होइन, सही भन। भोको पेटले धेरै कुरा गराउँछ होइन, गरिब हुनु पनि एउटा ठुलो पाप हो टाइप सिट होइन। मेरो भाग्य भगवान्ले अब लेखिदिएको छैन भने मलाई मार्दै टाइप सिट म भन्दैछ। दामी हौ दामी,
नि फेरि मान्दैन, हुन त गलत होइन मेरो भाइहरू पेट भर्न केही नभई सामान डिल हान्दैछ, थाहा छ मेरो जिम्मेवारी केही सिकाइराख्नु पर्दैन, दुनियाँदारले त काम लाग्दैनस् भन्थ्यो मेरो
कसले मलाई नसिका होइन, धेरैले भन्थ्यो त काम लाग्दैनस् भनेर होइन, टिचरले भन्थ्यो अरे। ल ठिक छ,
थाहा छ मेरो जिम्मेवारी केही सिकाइराख्नु पर्दैन, दुनियाँदारले त काम लाग्दैनस् भन्थ्यो मेरो टिचर, कसैले नगरे काम गर्दैछु हेर, जसो भए पनि नो रिग्रेट, आज भोलि नो पिल्स नो सिगरेट्स, गर्नु छ वाइबीको सपना पुरा, त्यसैले अब no beef no east west no peace no
ओके। गर्नु चाहिँ वाइबीको सपना पुरा अरे, यहाँ बुद्धको सपना पुरा गर्नु छ अरे, त्यही भएर no beef no east west no bitch no stress अरे। ल ठिक छ ठिक छ,
pills no cigarettes, गर्नु छ वाइबीको सपना पुरा, त्यसैले अब no beef no east west no peace no stress, तेरो चाहिँ मन छ त्यही गरेर I don't care, मुटु कुरा हुन लाग्दैन बेर, बानी नपरोस् तेरो त्यसैले म एक्लै थिएँ एक्लै छु एक्लै छोड्दे, साथीभाइसँग नि हुँदैन
सही,
बेर, बानी नपरोस् तेरो त्यसैले म एक्लै थिएँ एक्लै छु एक्लै छोड्दे, साथीभाइसँग नि हुँदैन भेट, चियान जस्तो लाग्छ म सुत्ने बेड, मैले त राम्रै गर्न खोजेको तर सबैको राम्रो सोच्दा पाए हेट, मेरो दाइले
च्यान जस्तो लाग्छ म सुत्ने बेड अरे। ठिक छ दामी हो, बुझिस् नि होइन, च्यान जस्तो लाग्छ सिमिली होइन, च्यान जस्तो लाग्छ म सुत्ने बेड भनेको सिमिली हो होइन। अब मर्न आँटेको टाइप सिट होइन, कि मरिसकेको टाइप सिट।
लाग्छ म सुत्ने बेड, मैले त राम्रै गर्न खोजेको तर सबैको राम्रो सोच्दा पाए हेट, मेरो दाइले भन्छ छोड्दे त ऱ्याप, कति गरे बाउलाई बुढी माउलाई ऱ्याक, बुझ्दैनस् त समस्या घरको चिलिममा सरको तानेर त किन दिउँसै झ्याप, थालिस क्याउ गोटी च्याप, नलखिरा पर्यो आँखामा आँखा रातो, सबले सोध्छ यो झ्याप छ मेरो घाँटी च्यापी मार्दे,
अब त्यो त हानेपछि होइन, गाँजा साजा हानेपछि त घरले सोधिहाल्छ नि, त्यो स्वाभाविक नै हो होइन, त्यसमा केही भन्नु मिल्दैन।
लखिरा पर्यो आँखामा आँखा रातो, सबले सोध्छ यो झ्याप छ मेरो घाँटी च्यापी मार्दे भगवान, मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान, मेरो घाँटी च्यापी मार्दे भगवान, मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान।
ओके ठिक पार्दै भगवान। इन्स्ट्रुमेन्ट दामी हो क्या, इन्स्ट्रुमेन्टले गर्दा पनि धेरै पावर आइरहेछ सङमा। ल यही रहेछ, मेरो घाँटी च्यापी मार्दे भगवान, कि मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान। हसल गर्नुपर्छ होइन, सबै कुरा हुन्छ। अहिले राम्रो छ त लाइफ होइन। ल केटा यति भन्दै म पनि च्यातिन चाहन्छु होइन, त्यस्तो धेरै त केही छैन होला होइन। 9.5 मिलियन्स भनेर दामी हो यार, भ्युज दामी हो।